नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। फेवा टेलिभिजन एचडी हेरेर बस्नुहुने सम्पूर्णमा स्वागत छ। म सुशील नेपाली र क्यामेरामा सुजनको समाचारमा उपस्थित छौँ। कार्यक्रममा हामी आज विशेष कार्यक्रममा छौँ। फेवा विशेष कार्यक्रममा हामीले पोखरा र गण्डकी प्रदेशका विभिन्न गतिविधि र पोखरा र गण्डकी प्रदेशमा रहेका विभिन्न सङ्घ संस्थाका गतिविधिहरूलाई समावेश गर्ने क्रममा आज हामी शिक्षाको कुरा, शैक्षिक यात्राको कुराकानी गर्दैछौँ। शिक्षा मूलभूत आधार हो हामी नेपालीका लागि भन्नुपर्छ। त्यो हिसाबमा पनि हामीले चाहिँ आज शिक्षाको कुराकानी गर्दैछौँ, जसमा जनप्रिय बहुमुखी क्याम्पसले आफ्नो 34औं वार्षिक उत्सव सम्पन्न गर्न गइरहेको छ र विभिन्न कार्यक्रमहरू सम्पन्न गरिसकेको छ। यसै क्रममा 34 वसन्तको यो क्रम यात्रा आउँदै गर्दाखेरिको अवस्थामा आरोह अवरोह र यो क्याम्पसले गरेका विभिन्न काम कार्यहरू र शैक्षिक गुणस्तर कस्तो छ त, हाम्रा गण्डकी प्रदेशका विद्यार्थीहरू अभिभावकहरूलाई चाहिँ यो क्याम्पसले कस्तो खालको चाहिँ शैक्षिकमा सुधार सँगसँगै योगदान पुर्याएको छ त भन्ने क्रममा आज हामी विशेष यो प्रस्तुतिका साथमा उपस्थित हुने क्रममा जनप्रिय बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष एक राजनीतिक व्यक्तित्व हुनुहुन्छ, शिक्षा सेवी हुनुहुन्छ, आदरणीय दाजु बिरेन्द्र नारायण बिजुक्छेज्यूसँग चाहिँ हामी आज यो विषयमा कुराकानी गर्दैछौँ। दाइ स्वागत छ, नमस्ते।
धन्यवाद, नमस्ते।
आराम हुनुहुन्छ?
हजुर।
हजुर, सुरुवातमा चाहिँ यहाँलाई स्वागत छ फेवा टेलिभिजनको यो सविशेष कार्यक्रममा। अब पहिलो कुरा त यो 34 बसन्त पार गरिसकेको छ यो जनप्रिय बहुमुखी क्याम्पसले। यसको थोरै पृष्ठभूमि, यसको हिस्ट्रीतिर जाउँ न दाइ। अब हजुर त शिक्षासेवी विगतदेखि नै हुनुहुन्छ, यहाँबाट प्रसङ्ग सुरु गरौँ।
धन्यवाद, विशेष गरेर हाम्रो फेवा टिभी परिवारलाई, सुशीललाई।
हजुर
म त सर्वप्रथम के भन्न चाहन्छु भने यो अहिले जनप्रिय बहुमुखी क्याम्पसले हामी अहिले 34औं वार्षिक उत्सव समारोह गर्न गइरहेका छौँ।
हजुर हजुर
34औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। म सम्पूर्ण विशेष गरेर पोखरी दाजुभाइ दिदीबहिनीहरूलाई यो जनप्रिय बहुमुखी क्याम्पसको यो वार्षिक उत्सव समारोहमा म उहाँलाई आमन्त्रण गर्न चाहन्छु। 25 गते हामी वार्षिक उत्सव समारोह मनाउन गइरहेका छौँ। जनप्रिय बहुमुखी क्याम्पस आजभन्दा 34 वर्ष पहिला यसै क्षेत्रका शिक्षाप्रेमी महानुभावहरू,
हजुर
चन्दादाताहरू र शुभेच्छुकहरूको प्रयत्नले स्थापना भएको संस्था हो।
हजुर हजुर
34 वर्षको यो अवधिमा क्याम्पसले धेरै आरोह अवरोह पार गरिआएको छ। तत्कालीन अवस्थामा सिर्जना विकास केन्द्र, जनप्रिय उच्च मावि, हाल जनप्रिय मावि,
हजुर हजुर
चन्दादाताहरू, शुभेच्छुकहरू सबैको साझा प्रयत्नले यो जनप्रिय क्याम्पस स्थापना भयो र यसले वास्तवमा भन्यो भने साँच्चै नै एउटा शिक्षा क्षेत्रमा क्रान्ति नै ल्यायो।
हजुर
मुलुकमा 2046 सालको जुन परिवर्तन भयो, राजनीतिक परिवर्तन भयो, त्यसपछि शिक्षा क्षेत्रमा एउटा क्रान्ति नै आएको छ।
हजुर हजुर
जनप्रिय बहुमुखी क्याम्पसले पनि त्यो अवस्थालाई मध्यनजर गरेर यहाँका अग्रजहरूले, यहाँका आदरणीय सरहरूले, स्वर्गीय गणेशमान पालिका जस्ता योद्धाहरूले यो क्षेत्रमा एउटा सर्वसुलभ गुणस्तरीय शिक्षा आवश्यक शिक्षा प्रदान गर्ने संस्था आवश्यक छ भन्ने ध्येयले नेपाली दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरूलाई सर्वसुलभ रूपमा पढ्न पाउने, उच्च शिक्षा पढ्न पाउने त्यो ध्येयको साथ स्थापना गरिएको हो र यसले साँच्चै नै जनताको एउटा अपार माया पनि पाएको छ, म त्यो भन्न चाहन्छु।
हजुर पक्कै पनि। सञ्चालक समितिमा चाहिँ अहिलेसम्म हालसम्म चाहिँ अब परिवर्तन हुँदै आउँदा तपाईँ चाहिँ अब अध्यक्ष भइरहँदाको अवस्थामा चाहिँ व्यवस्थापकीय पक्ष, क्याम्पसको व्यवस्थापकीय पक्ष के सुधारियो तपाईँहरूको चाहिँ कार्यकालमा?
मलाई के लाग्छ भने यो जनप्रिय बहुमुखी क्याम्पस समुदायले समुदायको लागि बनाएको क्याम्पस हो।
बना क्याम्पस हो,
यसको अर्थ सिधै समुदाय चाहिँ यसमा इन्भल्भ रहन्छ।
हो।
हामी समुदायका प्रत्येक साथीहरू, समुदायका प्रत्येक मान्छेहरू यो जनप्रिय बहुमुखी क्याम्पससँग यो वा त्यो प्रकारले हामी सम्बन्धित छौँ। त्यही भएर जनप्रिय बहुमुखी क्याम्पसको स्थापना कालमा जुन महत्त्वपूर्ण भूमिका यो कमिटीको छ, सञ्चालक समितिको छ, त्यसलाई हामीले कायम राख्दै, निरन्तर रूपमा कायम राख्दै हामीले यसका मुख्यतः प्रशासनिक कुराहरू, व्यवस्थापकीय कुराहरूमा एकदमै पारदर्शी गराउने, यहाँका सम्पूर्ण सेन्टरहरूलाई त्यो जनप्रिय बहुमुखी क्याम्पसको त्यो चाहिँ हरेक निर्णयहरू पारदर्शी गराउने, विद्यार्थी भाइ बहिनीहरूलाई पठन पाठनमा एकदमै बढी इन्भल्भ गराउने, यहाँका शिक्षक शिक्षिकाहरूलाई त्यो पढ्न पढाउने किसिमको वातावरण निर्माण गर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई पनि अनुशासित तवरले त्यो पढ्ने त्यो चाहिँ वातावरण बनाउन हामी लागिरहेका छौँ।
हजुर
र अर्को मुख्यतः के भने जनप्रिय बहुमुखी क्याम्पसको स्टाफहरू जो लाग्नुभएको छ, निरन्तर जो लाग्नुभएको छ, उहाँहरूलाई पनि हामीले सही दिशानिर्देश गर्ने यी धेरै व्यवस्थापकीय कुरामा हामीहरू म लगायतको टिम र हिजो पनि हामीभन्दा पहिला भएका साथीहरूले पनि यो यसरी नै हामीले काम गरिरहेका छौँ।
पक्कै पनि अब क्याम्पस भन्न साथ यो सामुदायिक क्याम्पस भन्न साथ चाहिँ समुदायसँग प्रत्यक्ष चाहिँ जोडिएको हुन्छ र सञ्चालक समिति र चाहिँ अब यता प्रशासन र विद्यार्थीको बिचको कुराहरू, त्यसमा चाहिँ एउटा त्रिपक्षीय भनौँ न, विद्यार्थी, अभिभावक र क्याम्पस प्रशासन र क्याम्पस चाहिँ परिवारको चाहिँ सम्बन्ध सुधारका लागि चाहिँ कस्ता खालका पहल नीतिहरू बाँकी छन्, कस्ता पहलहरू चाहिँ गर्नुभएको छ र कस्तो खालको चाहिँ परिस्थिति छ?
जनप्रिय बहुमुखी क्याम्पसको यो 34 वर्षको इतिहासलाई हेर्ने हो भने केही समय अलि अप्ठ्यारोमा परे पनि त्यसपछिका समयहरू
हजुर।
क्याम्पस संचालक समिति, यहाँको प्रशासन र विद्यार्थी यसलाई हामीले एकदमै तालमेलका साथ हामी अगाडि बढेका छौँ।
हजुर। अघि बढ्नु।
जबसम्म कुनै पनि यस्तो एकाडेमिक इन्स्टिट्युटहरू जबसम्म विद्यार्थीहरूको मागलाई, शिक्षक कर्मचारीको मागलाई सही सम्बोधन गर्न सकिँदैन तब यो राम्रोसँग अगाडि बढ्दैन। त्यही भएर हाम्रो प्रमुख दायित्व भनेकै, सञ्चालक समितिको प्रमुख दायित्व भनेकै टिचर स्टाफलाई हौसला प्रदान गर्ने, उनको क्षमता अभिवृद्धि गर्ने र तालिम लगायतका धेरै काममा उहाँहरूलाई इन्भल्भ गराउने, उहाँहरूको पढाउने क्षमतालाई अझ बढी के अरे वृद्धि गर्ने र विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यो पढ्न पाउने जनप्रिय बहुमुखी क्याम्पसमा एउटा क्वालिटी एजुकेसन छ भन्ने खालको एहसास दिलाउनको लागि हामीले त्यो पुल, हामी ब्रिज, वास्तवमा यो कमिटी भनेको एउटा ब्रिजको काम गर्ने हो।
सक्दैन हो। अँ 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 अँ
हामीले ब्रिज र निगरानी पनि र पुल पनि हामी काम गर्छौँ र प्रत्यक्ष निगरानी गर्ने पनि हाम्रो दायित्व हो।
हो। अँ
हामी त्यसैमा अगाडि बढेका छौँ।
पक्कै पनि यहाँले भन्नुभएको छ एउटा ब्रिजको काम, विद्यार्थी र क्याम्पस प्रशासन र यो अभिभावकको बिचको एउटा ब्रिज पुलको काम चाहिँ व्यवस्थापन समितिले गरिरहेको छ भन्नुभएको छ। अब अर्को कुरा रह्यो जनप्रिय बहुमुखी क्याम्पस जुन 34 वर्ष त पार गर्दै जाँदाखेरिको अवस्थामा चाहिँ बहुमुखी यो क्याम्पसमा चाहिँ पढाइको हिसाबमा चाहिँ के कुरा ठिक छ र के कुरा सुधार्न बाँकी छ जस्तो लाग्छ?
अब यो कस्तो भने अहिले समग्रै नेपालको कुरा गर्ने हो भने यो शिक्षाको गुणस्तर घटेको हामीले पाउँछौँ।
हजुर। आहा।
अब धेरै विद्यार्थीहरू नेपालको शिक्षा प्रणालीसँगै अब अलिकति उहाँलाई सन्तुष्ट नभएर होला विदेश जाने सङ्ख्या म्याक्सिमम् बढिरहेको छ।
अँ।
जनप्रिय बहुमुखी क्याम्पसको बारेमा भन्नुपर्दाखेरि हामीले 72 सालमा र 73 सालमा नेपाल सरकारबाट चाहिँ सर्वोत्कृष्ट क्याम्पसको रूपमा हामी सम्मानित भएका छौँ।
अँ, अँ।
त्यसले के देखाउँछ भने जनप्रिय बहुमुखी क्याम्पस शिक्षा प्रदान गर्न अब्बल संस्था हो भन्ने देखाउँछ।
आहा,
र त्यस्तै हामीले हाम्रो विश्वविद्यालय अनुदान आयोगबाट हामीले दुईचोटि क्युए प्राप्त गरेका छौँ।
अँ। हजुर।
हामीले 65 सालमा र 69 सालमा 79 सालमा दुईचोटि हामीले क्युए प्राप्त गरेका छौँ।
अँ।
यसले पनि के देखाउँछ भने जनप्रिय बहुमुखी क्याम्पसले जुन शिक्षा प्रदान गरेको छ, धेरै विधामा जुन हामीले धेरै कार्यक्रमहरू हामीले दिइरहेका छौँ त्यो अब्बल छ, अब्बल छ, यहाँका उत्पादन अब्बल छन्, यहाँ क्वालिटीयुक्त पढाइ गरिन्छ भन्ने खालको त्यो चाहिँ त्यो एहसास, त्यो चाहिँ त्यो सम्बन्ध, त्यसले त्यो जुन त्यो परिणामले देखाएको छ। यो परिणामको कारणले पनि हामीहरू कि जनप्रिय बहुमुखी क्याम्पस एउटा शिक्षा क्षेत्रमा एउटा नबिर्सने नाम बनेको छ भनेर हामी भन्न सक्छौँ।
हजुर।
क्वालिटी सहितको शिक्षा हामीले दिइरहेका छौँ।
पक्कै पनि आदरणीय दर्शकवृन्दहरू, शिक्षा र शैक्षिक संस्था भनिसके पछाडि चाहिँ पारदर्शिताको कुराहरू आउँछ, व्यवस्थापकीय पक्षको कुराहरू आउँछ र व्यवस्थापकीय पक्षले चाहिँ गम्भीर भएर लाग्यो भने त्यो शिक्षा शैक्षिक या संस्था अगाडि बढ्छ र सामुदायिक क्याम्पस जुन हामी जनप्रिय बहुमुखी क्याम्पसको विषयमा चाहिँ आज हामी प्रसङ्ग यहाँनिर प्रस्तुत भइराखेका छौँ, जसमा सञ्चालक समितिका अध्यक्ष बिरेन्द्र नारायण बिजुक्छेज्यूसँग हुनुहुन्छ, उहाँसँग विशेष यो संवाद गरिराखेका छौँ। वीरेन्द्र सर, अब एउटा कुरा एकदमै चाहिँ टु बी फ्रेङ्क, यहाँ पनि अब राम्रो राजनीतिको एउटा सेक्टरबाट, राजनीतिको पृष्ठभूमिबाट चाहिँ आउनु भएको र फेरि पनि राजनीतिक यात्रा चाहिँ तपाईँले गरिरहनु भएको छ र अहिले हामीले के देख्छौँ भने नेपालको चाहिँ यो परिप्रेक्ष्यमा चाहिँ यो व्यवस्थापकीय चाहिँ सञ्चालक समितिमा चाहिँ धेरै राजनीतिहरू हुने होइन? त्यसले गर्दाखेरि चाहिँ पठन पाठनमा चाहिँ प्रभाव पार्ने नकारात्मक असर पनि पारेको हामीले देखिरहेका छौँ। कतिपय सञ्चार माध्यममा तपाईँले थाहा पाउनु पनि भएको छ होला, होइन? त्यो कुराबाट चाहिँ यो जनप्रिय बहुमुखी क्याम्पस, यो सामुदायिक क्याम्पस चाहिँ त्यसको प्रभाव यहाँ चाहिँ छ कि छैन, के छ, त्यसलाई चाहिँ यहाँले कसरी अगाडि बढ्नु भएको छ?
अब यो कस्तो भने अहिले जनप्रिय बहुमुखी क्याम्पस होइन कि मुलुकका धेरै क्याम्पसहरूमा अब यो स्वतः यो प्रभाव छ होइन।
हो, एकदमै
यो हामीले भने पनि नभने पनि यसलाई स्वीकार्नै पर्छ कि अब राजनीतिक प्रभाव छ।
हजुर, स्वीकार्नै पर्छ।
तर राजनीति के को लागि मलाई के लाग्छ भने जनप्रिय बहुमुखी क्याम्पसमा हामी आइरहँदाखेरि हामीले आफ्नो राजनीतिक कुराहरू चाहिँ त्यो राजनीतिदेखि त्यो कम्पाउन्डदेखि बाहिर गर्नुपर्छ र हामीले गरेका पनि छौँ।
बाहिर
यसका प्रवेशहरू यहाँ अहिले चाहिँ हाम्रो एकल सङ्क्रमणको द्वारा हामी प्रवेश गर्छौँ। अध्यक्ष चाहिँ सिधै बहुमतीय प्रणालीमा हामी आउँछौँ।
आउँछौँ।
त्यो चुन्नी विधा जनप्रिय बहुमुखी क्याम्पसको सञ्चालक समिति चुन्नी जुन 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 त्यो जुन विधि विधान छ त्यो हाम्रो नियमावली बमोजिममा हामीले गरेका छौँ।
विधि
त्यसमा धेरै विचारसँग सम्बन्धित भएर हामी आउँछौँ, त्यो एक पार्ट हो। तर जब क्याम्पसमा प्रवेश गरिसकेपछि हाम्रो प्रमुख दायित्व भनेको क्याम्पसको विकास हुन्छ।
विकास हुन्छ।
जहाँसम्म म व्यक्तिगत रूपमा कुरा गर्दाखेरि मेरो आफ्नो कार्यकालमा मलाई त्यो एउटा अवसर पनि प्राप्त भयो कि मैले धेरै सुयोग्य साथीहरूको चाहिँ टिममा मैले बसेर काम गर्ने मौका पाएँ। र मैले यो अवधिमा कहिले पनि आफूलाई म भन्ने कुरा होइन कि हामी भन्ने काममा हामी अगाडि बढायौँ।
हामी
र त्यही भएर मेरो यो 3 वर्षीय कार्यकालमा हामीले सम्पूर्ण निर्णयहरू त्यहाँ धेरै पक्षको चाहिँ हामी त्यहाँ सहभागी छौँ, धेरै पक्षको साथीहरू त्यहाँ कमिटीमा इन्भल्भ हुनुहुन्छ।
हजुर
तर मेरो कार्यकालमा, हाम्रो कार्यकालमा सम्पूर्ण निर्णयहरू पारदर्शी, सम्पूर्ण निर्णयहरू सर्वसम्मत र सम्पूर्ण निर्णयहरू जनप्रिय बहुमुखी क्याम्पसलाई उपयोगी हुने खालको निर्णय हामीले गऱ्यौँ। त्यसले पनि के जाउँछ भने यद्यपि हामी हाम्रो प्रवेश म कुनै पार्टीको होला, अरू कुनै साथीहरूको पार्टीको होला, तर यो हाम्रो कार्य समितिमा सञ्चालक समितिमा आइसकेपछि कुनै पनि हिसाबले हामी त्यो राजनीतिक कलर हामीले आउन दिएनौँ। अर्को कुरा मलाई के पनि लाग्छ भने यो शिक्षा क्षेत्र भनेको मैले अघि नै तपाईँलाई पनि भनिसकेँ, यहाँ धेरै राजनीतिक चलखेल हुन्छ। नेपालको कन्टेस्टमा हेऱ्यो भने नेपालमा शिक्षाको लागि गुणस्तर घट्ने पहिलो माध्यम भनेको राजनीतिक हस्तक्षेप नै हो।
हस्तक्षेप हो।
यो हस्तक्षेपलाई हामीले न्यूनीकरण गर्न जरुरी छ। जबसम्म हामीले यो न्यूनीकरण गरेको एहसास हामीले दिँदैनौँ हाम्रो चाहिँ अभिभावकहरूलाई, हाम्रो के अरे विद्यार्थीहरूलाई, तबसम्म उच्च शिक्षा हासिल गर्नको लागि यो विदेश पलायन हुने यो सङ्ख्या रोक्न सकिँदैन।
क्रम बढ
त्यही भएर पहिलो दायित्व भनेको राज्यको दायित्व भनेको एकदमै गुणस्तरीय शिक्षा प्रदान गर्ने र नेपालमा भरोसायुक्त क्याम्पस छ नै, शिक्षा राम्रो राम्रो दिन सकिन्छ भन्ने खालको त्यो अहिले नयाँ पिँढीलाई, अहिलेको नयाँ पिँढीहरू धेरै हिसाबले योग्य हुनुहुन्छ। उहाँहरूको सूचना सञ्चारमा, उहाँको चेतनामा नयाँ पिँढीको धेरै विकास भएको छ। हामीले भन्दा पनि उहाँहरूको धेरै नै उहाँहरूले चाहिँ यो उहाँहरूको चेतना विकास भएको छ। त्यो चेतना, उहाँहरूको चेतनालाई सही मार्गमा लाउने भनेको शिक्षा क्षेत्रमा एउटा आमूल परिवर्तन गर्ने नै हो।
पक्कै पनि। कार्यक्रममा हामी अन्तिम अन्तिम चरणमा छौँ। अब जस्तो सञ्चालक समिति र क्याम्पसको कुराकानी आइसके पछाडि पारदर्शिताको कुराकानी आउँछ। पारदर्शितामा तपाईँहरू चाहिँ कतिको क्ल्यारिटी हुनुहुन्छ?
यो मैले तपाईँलाई सुरु पनि भने जस्तो लाग्छ, जनप्रिय बहुमुखी क्याम्पस यो समुदायप्रति टोटल्ली उत्तरदायित्व हुने हुनाले हरेक कुराहरू पारदर्शी हुनु जरुरी छ। हाम्रो सञ्चालक समिति छ, त्यसपछि प्रशासन यन्त्र छ हाम्रो, त्यसपछि यहाँको सरको टिम छ, विद्यार्थीको टिम छ, त्योदेखि बाहिर हाम्रो सभासदहरू हुनुहुन्छ, साधारण सभा हुन्छ। हरेक वर्ष हामीले विविध रूपमा हाम्रो चाहिँ यसलाई अडिट गराउँछौँ। हरेक कुरा पारदर्शी, समुदायलाई नै यो निर्माण गरेको क्याम्पस भएको हुनाले कुनै पनि यहाँ आर्थिक अनियमितता हुँदैन, हरेक कुरा पारदर्शी हुन्छ, हरेक कुराहरू निर्णयबाट नै हामी गर्छौँ।
अब अन्तिम अन्तिम चरणमा जस्तै 34औं वार्षिक उत्सवलाई चाहिँ यो चाहिँ उत्सवलाई कुन ढङ्गले चाहिँ तपाईँहरूले चाहिँ अब मनाउँदै हुनुहुन्छ, यसलाई चाहिँ कार्यक्रमलाई चाहिँ सम्पन्न गर्दै हुनुहुन्छ, कसरी गर्दै?
अब धन्यवाद सुशील भाउ।
हामीले यो जनप्रिय बहुमुखी क्याम्पसको यो 34 वर्षसम्म आइरहँदा यद्यपि यो हाम्रो रेगुलर प्रोग्राम पनि हो।
हजुर।
हामीले यो वार्षिक उत्सवहरूलाई वार्षिक उत्सव भन्ने बित्तिकै विद्यार्थीको चाहिँ क्षमता अभिवृद्धि गर्ने, एक्स्ट्रा उहाँहरू चाहिँ प्रोग्रामलाई अगाडि बढाउने, यी धेरै विधामा हामीहरू काम, भलिबल यस्ता चाहिँ अरू चाहिँ सामान्य अब यो के अरे निबन्ध प्रतियोगिता यी हामी पनि गर्छौँ। त्योदेखि बाहेक पनि यसले एउटा के पनि म्यासेज डेलिभरी गर्छ भने जनप्रिय बहुमुखी क्याम्पसको वार्षिक उत्सव मनाइरहँदाखेरि विगतमा भएका कमी गुणलाई हटाउने र आगामी दिनमा यो क्याम्पसलाई अझ बढी शिखरमा पुर्याउने खालको त्यो किसिमको प्रोग्रामहरू हामी अगाडि बढाउँछौँ। र मैले तपाईँहरूलाई भन्ने पनि हुन्छ, अब मेरो कार्यकालको यो अन्तिम पनि वर्ष हो, त्यही भएर पनि हामीले यसलाई उल्लासमय साथमा विद्यार्थीहरूको चाहिँ एक्स्ट्रा प्रोग्रामहरू, नाचगानहरू होइन, भलिबलहरू। अब अस्ति हामीले एउटा राम्रो प्रोग्राम हामीले गर्ने मौका पायौँ हामीले कि हाम्रो जनप्रिय बहुमुखी क्याम्पसका पूर्व सञ्चालक समितिका अध्यक्ष स्वर्गीय विष्णु प्रसाद बराल को स्मृतिमा हामीले चाहिँ ओपन महानगरपालिकाको यो पब्लिक क्याम्पस स्तरीय खुल्ला हामीले चाहिँ छात्र भलिबल प्रतियोगिता गऱ्यौँ।
भलिबल प्रतियोगिता
त्यसले पनि एउटा राम्रो म्यासेज दिएको छ र सौभाग्यले कि जनप्रिय बहुमुखी क्याम्पसकै त्यो टिम प्रथम भएको छ। म उहाँलाई शुभकामना दिन चाहन्छु।
प्रथम भयो, कालिका चाहिँ दोस्रो भयो होइन?
कालिका दोस्रो भएको छ र अरू जुन क्याम्पसहरू सहभागी हुनुभएको छ म उहाँलाई पनि शुभकामना दिन चाहन्छु। हामीले त्यही भएर के यो जनप्रिय बहुमुखी क्याम्पस भन्ने बित्तिकै हिजोको कठिन परिस्थितिमा 48 सालमा एउटा कठिन परिस्थितिमा सानो सानो पैसा उठाएर चन्दादाताको सहयोगले कतिपय सहयोगले चाहिँ यहाँ चाहिँ के अरे तपाईँको तलब पनि लिनु भएन। यसको स्टार्टिङमा गणेशमान पालिके सर जो यो क्याम्पसको निर्माणमा उहाँको प्रमुख भूमिका छ, म उहाँहरूमा सम्झाउन चाहन्छु। त्यस्तै हाम्रा पूर्व अध्यक्षहरू हाम्रो स्वर्गीय विष्णुप्रसाद बराल, स्वर्गीय श्याम प्रसाद बराल जो अलि यहाँ अलि हाम्रो यो संसारमा हुनुहुन्न, त्यस्तै हाम्रा चाहिँ एकदमै सहयोगी हाम्रा के अरे हाम्रो संस्थापक हाम्रो अध्यक्ष प्रेमनारायण बराल, त्यस्तै हाम्रो के अरे चन्दादाता हाम्रो जनराज चालिसे लगायत धेरै जुन साथी जुन अग्रजहरू हुनुहुन्छ उहाँहरूको योगदान, उहाँले रोपेको बिरुवाले सार्थक रूप दिएको छ।
हुन्न।
त्यसमा हामी सब खुसी छौँ।
हस् दाइ, धेरै धेरै धन्यवाद समय र संवादको लागि चाहिँ। र क्याम्पसले 34औं वार्षिकोत्सव चाहिँ मनाउँदैछ, समग्र चाहिँ सञ्चालक समितिलाई सब बधाई र अझै यो जनप्रिय बहुमुखी क्याम्पसको चाहिँ शैक्षिक सुधार हुँदै जाओस्, यसमा चाहिँ यहाँ लगायत यहाँको टिमलाई चाहिँ शुभेच्छा प्रदान गर्दै अन्तिम चरणमा मैले सोध्न बिर्सेँ यहाँलाई भन्न मन लाग्यो के छ भने?
अब यो कस्तो भने आज विशेष गरी सुशील भाइको माध्यमबाट यो फेवा टेलिभिजनको माध्यमबाट जनप्रियको बारेमा थोरै भए पनि राख्ने मौका दिनुभएको छ। म तपाईँलाई धन्यवाद दिन चाहन्छु। जनप्रिय बहुमुखी क्याम्पस यो जनताको प्रिय क्याम्पस हो। हिजो हामीले जनप्रिय बहुमुखी क्याम्पस स्थापना गर्दाखेरि जुन सपना देखेका थियौँ आज त्यो सपना साकार भएको छ। यो साकार पार्नको लागि यहाँका धेरै सरकारी निकायहरू, मन्त्रालय, नेपाल सरकार मन्त्रालय, पोखरा महानगरपालिका, हाम्रो विशेष गरेर हाम्रो वडा नम्बर 8, 8 नम्बर, 4 नम्बर, 9 नम्बर, 7 नम्बर यी नजिकमा रहेका वडाका हाम्रा साथीहरू, के अरे चन्दादाताहरू, आदरणीय सरहरू, कर्मचारीहरू, विद्यार्थी भाइ बहिनीहरूको यो अतुलनीय सहयोगले यो क्याम्पस यो अवस्थामा आइपुगेको छ। र हामीले हर हमेसा यो क्याम्पस जनप्रिय बहुमुखी क्याम्पसलाई आफ्नो प्रधान ठानेर हामी यहाँ प्रवेश गरेका छौँ। त्यही भएर नै यसले सही फल दिएको छ। जनप्रिय बहुमुखी क्याम्पसले शिक्षा क्षेत्रमा एउटा नयाँ र नौलो आयाम थपेको हामी विश्वास लिएका छौँ। आज विशेष गरी फेवा टेलिभिजन मार्फत थोरै कुरा राख्न दिनुभयो। वार्षिक उत्सव समारोह पनि छ। वार्षिक उत्सव समारोह पनि लाग्छ अवश्य नै एकदम सुन्दर हुनेछ, हामीले सुन्दर बनाउनेछौँ र जनप्रिय बहुमुखी क्याम्पसको यो उचाइ थप्नको लागि हामी हरदम प्रयत्न रहने पनि म सङ्कल्प गर्न चाहन्छु। धेरै साथीहरू लाग्नुभएको छ, धेरै सरहरू लाग्नुभएको छ र अन्त्यमा फेवा टेलिभिजन परिवार र विशेष गरेर हाम्रो प्राविधिक भाइ र सुशीललाई पनि धेरै धेरै बधाई छ। धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद।
आजलाई यति नै। जनप्रिय बहुमुखी क्याम्पसले 34औं बसन्त पार गर्दैछ। हाम्रो पनि अप्रत्यक्ष प्रत्यक्ष रूपमा चाहिँ सम्पूर्ण यस क्याम्पसप्रति चाहिँ सहयोग र चाहिँ धेरै साथ दिनुहुने सम्पूर्ण हाम्रा यात्रीहरूलाई धन्यवाद व्यक्त गर्दै आजको यो बसाइबाट म सुशील नेपाली क्यामेरामा रहने सुजनलाई धेरै धेरै धन्यवाद दिँदै अनि आजका जुन हाम्रा पाहुना हुनुहुन्थ्यो जनप्रिय बहुमुखी क्याम्पस सञ्चालक समितिका अध्यक्ष राजनीतिक व्यक्तित्व बिरेन्द्र नारायण बिजुक्छेज्यूलाई पनि धन्यवाद व्यक्त गर्दै यहाँको बाँकी पल शुभ रहोस् भन्दै बिदा हुन्छौँ। हवस् त, नमस्ते।